सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरानको मुटु भानु चोकमा छु। यो भानु चोकको अहिलेको दिउँसोको अस्तव्यस्त यो सवारी साधनहरू यहाँ देख्न सक्नुहुन्छ। बसहरूको भिडामभिड छ, बाटो सानो छ, सवारी साधन धेरै छन्, यसरी व्यवस्थापन गर्न अलिकति गाह्रो छ। धरानमा पछिल्लो अवस्थामा यो सिटी सफारी आए पछाडि अत्याधिक मात्रामा सडक साँगुरिएको छ। आवश्यकताभन्दा क्षमताभन्दा बढी हामीले सिटी सफारीहरू आयात गऱ्यौँ, अनुमति दिएको कारणले गर्दाखेरि अहिले यति धेरै छ। यो चाहिँ फेरि ध्रुव सत्य हो। सिटी सफारी आएको कारणले गर्दाखेरि पुराना टेम्पोहरू विस्थापित भए र नयाँहरू ल्याए र विशेष गरी यातायातको क्षेत्रमा निकै छिटो छरितो सुविधाहरू चाहिँ जनताहरूले पाएको चाहिँ छन्। तर आवश्यकताभन्दा बढी हामीले ल्याएको कारण, राखेको कारणले गर्दाखेरि सडक सानो छ, सडक बढ्दैन, सवारी साधन हरेक दिन बढिरहेछ। त्यसले गर्दाखेरि धरान सब मेट्रोपोलिटन सिटी भनेर भन्नको लागि त्यति उपयुक्त पूर्वाधारहरू बनिसकेको छैन। केही अहिले नतिजा देख्न चाहिँ यति क्राउड छ, यति क्राउड छ होइन, पार्किङ गर्ने ठाउँ छैन। सडकको दुईतिर कुनामा यता पुतली लाइन हो यो चाहिँ, यो क्षेत्रमा देख्न सकिन्छ। यो यहाँ बाटैभरि सवारी साधन दिनभरि राखिन्छ। पहिला चाहिँ पार्किङ शुल्क लिन्थ्यो र केही हदसम्ममा भए पनि पार्किङ गर्नको लागि सहुलियत हुन्थ्यो। अहिले पार्किङ शुल्क नलिँदाखेरि चाहिँ दिनभरि व्यापारीहरूले, घरका धनीहरूले गाडीहरू पार्किङ गरेर राखिदिने भएको कारणले गर्दाखेरि सडकमा समस्या छ। जो सपिङ गर्न आउँछन्, जो एकछिन बजार आउँछन्, पार्किङ गर्नलाई निकै धौधौ छ भानुचोकमा। विगतमा यो खाली रहेको ठाउँमा फ्यान्सी सप थियो, यहाँ थुप्रै व्यापारिक भवनहरू थिए। तर पछि यसलाई चाहिँ ठुलो सपिङ कम्प्लेक्स बनाउने भनेर यो क्षेत्रबाट उठान गरियो, तर यसलाई बनाउन सकेन, खाली नै छ अहिले यो ठाउँमा विवाद भएको कारणले गर्दाखेरि। हुन त यस्ता ओपन स्पेसहरू ठिकै हो एक हिसाबले, तर नगरको आम्दानीहरू चाहिँ धेरै अगाडि पनि यसरी गुमेको थियो। अहिले धेरैले खोला ठेक्का नलगाएर आम्दानी गुम्यो भनेर भनिरहँदाखेरि यो ठाउँबाट पनि विगतमा वार्षिक लाखौँ रुपियाँ चाहिँ घर भाडा बापत उठ्ने गर्थ्यो भने अहिले यो खाली भएर यसलाई यसरी पार्किङ स्थल बनाइएको छ। तर सहरको सुन्दरता पनि यसले थपिएको छ, थप्नु चाहिँ ओपन स्पेस भएर, नत्र भने यदि यो ठाउँ पनि सपिङ कम्प्लेक्स बनाएको थियो भने निकै साँघुरो देखिन्थ्यो धरानको मुटु चाहिँ। र केही भइपरि आउँदाखेरिको अवस्थामा भेला हुने, एसेम्बल हुने अहिले कार्यक्रमहरू व्यापक गरिन्छ। सायदै यो ठाउँ विगतकै अवस्थामा थियो भने कार्यक्रमहरू गर्न सकिने थिएन। र भानुचोक अहिले यस्तो देखिन्छ। यहाँ दर्शक महानुभावहरू, यहाँ बसहरूको त्यहाँ लाइन लागिरहेको छ, तलबाट गाडीहरू एकदम भिड छ। जहिले पनि यो भानुचोकमा वान वे बनाएर पनि यो ठाउँमा चाहिँ निकै भिड हुन्छ, किनभने माथिबाट आएर यो ठाउँमा भेट हुने, क्रसिङ हुने ठाउँ एकदम त्यहीबाट यहाँ कन्जस्टेड छ यहाँनिर। यस्तो छ भानुचोकको अवस्था। धरानले हिजो मात्रै 125औँ वार्षिक उत्सव मनाएर हिजो मनाइसकियो। भनेको बेला धरान 125 वर्ष पुगेको उपलक्ष्यमा हुन त त्योभन्दा अगाडिदेखि नै बसोबास भएको, तर आधिकारिक रूपमा धरान नगर चन्द्रनगर बसको सुरुवात भएको भनेको 125 वर्ष भएछ। 125 वर्षमा धरान के के भयो त भन्ने विषय मुख्य कुरो हुन्। र धरान नगरपालिका हुँदै उपमहानगरपालिका भएको पनि थुप्रै भइसक्यो र धरान सब मेट्रोपोलिटन भइरहँदाखेरि।
धरान सब मेट्रोपोलिटन हो। मेट्रोपोलिटन सिटी हुनको लागि आवश्यक मापदण्डहरू थुप्रै छन्, तर ती मापदण्डहरू कागजमा सीमित भए। धरानको यो साँगिरुदे बस पार्क, अस्तव्यस्त बस पार्कलाई सार्नको लागि 30 वर्षदेखिको प्रयास अझै पनि सफल हुन सकेको छैन। तिनकुने रेडियो स्टेसन क्षेत्रमा निर्माणाधीन बस पार्क अहिले पूर्ण हुन सकेको छैन विविध कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि त्यसको प्रत्यक्ष असर यो भानुचोकलाई परेको छ। हुन त विगतमा भानुचोकबाट बस पार्क सार्नु हुँदैन भनेर धेरैले विरोध पनि गरे। ती विरोध गर्ने व्यक्तिहरू सरकारको पहुँचमा थिए, त्यति बेला दलका पहुँचमा थिए। त्यो भएर पनि निकै त्यसले असर पार्यो। त्यो भएर हामीले विरोधहरू गरिरहँदा, समर्थनहरू गरिरहँदाखेरि दीर्घकालीन रूपमा के असर पर्छ भन्ने कुरो महत्त्वपूर्ण विषय हुन्। त्यसलाई पनि मध्यनजर गर्नुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। धरान अहिले हुस्सुमय भएको छ, चिसो। यो पुसको यो जाडोमा निकै ठन्डी बढेको छ अहिले। र यो माथिल्लो तलबाट टप फ्लोरबाट चाहिँ यो अब्जर्भेसन डेकबाट चाहिँ यहाँ हरेक दिन यसरी आन्तरिक पर्यटकहरू आएर यहाँनिर घुम्नुहुन्छ, हेर्नुहुन्छ। र यहाँनिर यो क्षेत्र बाँझगरा क्षेत्र, यता यो क्षेत्र भने बाँझगरा एरिया पर्छ यहाँनिर।
Kamu
अनि यता तल रेडियो स्टेसन तल टावर देखिँदैछ, ठ्याक्कै त्यहाँनिर नै हो बस पार्क चाहिँ। यो क्षेत्रमा बस पार्क निर्माणाधीन बस पार्क छ। यसरी यहाँ देख्न सकिन्छ, यहाँ वान वे गरे पनि यो पुतल लाइनबाट चाहिँ आउने हुनाले जहिले पनि यो ठाउँमा एकदम भिड हुन्छ। यो पहाडी क्षेत्रको लागि बनाइएको बस पार्क हो। यहाँ सार्वजनिक शौचालय पनि यहीँ बनाइएको छ। र यहाँनिर देख्न सकिन्छ यो अहिलेको सवारी साधनको चापहरू। अहिले विशेष गरी यो पुतली लाइन एकदम जाम हुन्छ यहाँनिर, यताबाट वान वे बनाएको कारणले गर्दाखेरि। र यहाँ बसहरू चाहिँ लाइनअपमा त्यहाँ देख्न सकिन्छ, पुरा भिड देखिन्छ त्यहाँनिर। 124 वर्षसम्म हामीले यस्ता पूर्वाधारहरू पहिले तयार पार्नुपर्ने थियो, त्यो पार्न सकेन। थुप्रै समस्याहरू छन् धरानका, विशेष गरी खानेपानी, बस पार्क होइन, त्यस्तै गरी यहाँका हस्पिटलहरूको अवस्था र सार्वजनिक सम्पत्तिहरूमाथि अतिक्रमण, थुप्रै छन् योजनाहरू, अपुरा योजनाहरू होइन, आएका योजनाहरू पनि पूर्ण रूपले सम्पन्न नभइरहेको हुनाले अहिले यो 6 लेनको बाटोको एकदम व्यापक चर्चा छ अहिले धरानमा। इटरीसम्म आइसक्यो, धरान किन बनिएन भन्ने विषय हुन्। हुन चाहिँ यहाँ सयौँको सङ्ख्यामा स्थानीयहरूको घरहरू क्षति हुने भएको कारणले गर्दाखेरि सायदै यो निर्णयमा नपुगेको पनि हुनसक्छ। तर हामीलाई पूर्वाधार पनि चाहिएको छ र कम क्षतिमा हामीले पूर्वाधारहरू पनि निर्माण गर्नुपर्ने भएको छ। तर त्यो विषयमा खासै चासो नदिरहेको अवस्था। हामी एउटा पक्ष छ यहाँनिर बनाउनै दिँदैनौँ भन्ने पक्ष छ एउटा, भने अर्को पक्ष भनेको बनाउनुपर्छ भन्ने छ। म पनि बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो। बनाउने भनेर जनताको घरमाथि डोजर लगाएर होइन बनाउने भन्दा पनि, विध्वंस मचाएर भन्दा नि एउटा समझदारीमा साँच्चै नै मार्कामा परेकाहरूलाई चाहिँ कम्पन्सेसन दिएर बनाउनुपर्छ भन्ने मान्यतामा म पनि राख्छु, त्यो मान्यता म पनि राख्छु। किनभने विकासको पूर्वाधार भनेको यातायात पनि हो, बाटो हो होइन, सवारी साधनै हो र पर्यटनको लागि त भन्ने त जान्छ र पूर्वाधार त विकासको पूर्वाधार भनेको नै बाटो भएको कारणले गर्दाखेरि त्यो सँगसँगै पर्यटन पनि आउने भएको हुनाले हामीसँग स्तरीय बाटाहरू नहुँदाखेरि साँघुरा गल्लीहरूले अस्तव्यस्त भएको कारणले गर्दाखेरि पर्यटकहरू रमाउँदैनन् भन्ने कुरो हो होइन। त्यसो भएको कारणले हामीले यस्ता कुरोहरूमा हामीले अपडेट गरिराख्नुपर्छ होइन, अपग्रेड गरिराख्नुपर्छ, ताकि आजभन्दा भोलि झन् यो समस्या बढ्दो छ। किनकि सवारी साधन घट्ने नै छैन। यो त हरेक दिन बढ्दो छ, तर हाम्रो सडक भन्ने अझ साँगुरिँदैछ विविध कारणले गर्दाखेरि। हिजो गरेको स्थानीय सरकारले गरेको त्रुटिहरूलाई चाहिँ सम्हाल्दै अब त्यसबाट पाठ सिक्दै अब बनिने संरचनाहरू चाहिँ कम्तीमा पनि 50 वर्षको लागि हामीले सोचेर बनाउनु पर्ने अवस्था छ, अन्यथा हामीले यस्ता समस्याहरू झेल्न सक्छौँ। यो हिजो नै यहाँ स्थानीय सरकार र यहाँका दलहरूले त्रुटि गरेको कारणले गर्दाखेरि यो बजार भानुचोकदेखि छाता चोकसम्म चाहिँ एउटा मापदण्ड बनाएको कारणले गर्दाखेरि यो क्षेत्रमा सबैभन्दा बढी समस्या छ। त्यसले गर्दाखेरि नै यो सडक निर्माण हुनु नहुनुको पछाडिको चाहिँ त्यो समस्या हो। घन्टाघरको माथिल्लो डेक, अब्जर्भेसन डेकबाट यसरी निहाल्दाखेरि चाहिँ यहाँ देख्न सकिन्छ, यो पछाडिपट्टि एउटा कमर्सियल बिल्डिङ देखिन्छ। यहाँ दुईवटा छ, यहाँ साधना भवन र गोर्खा कम्प्लेक्स भनेर। यहाँनिर माथिल्लो तलैसम्म कमर्सियल भइरहेछ। यो अहिले व्यापारिक रेस्टुरेन्टहरू छन्, रुफटप रेस्टुरेन्टहरू। यहाँनिर लेभल अप भन्ने एउटापट्टि टावर एक्स भन्ने रेस्टुरेन्ट चलाइरहेछ। र यो भवन चाहिँ मैले देखाउनुको कारण चाहिँ लाहुरेहरूले को यो पनि पसिना हो, हुनु चाहिँ यो कमर्सियल हो, यहाँबाट मुनाफा आउँछ यहाँबाट। तथापि लाहुरेहरूमा आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भनेर यसरी कमर्सियल बिल्डिङहरू बनाइएको छ। किनकि धरानमा यस्ता कमर्सियल बिल्डिङहरू, आधुनिक घरहरू नभइरहेको अवस्थामा यो लाहुरेहरूले सङ्गठित भएर यसरी धरानलाई मेट्रोपोलिटन सिटी हो जस्तो बनाउनको लागि र हुनका लागि यस्ता आधुनिक घर बिल्डिङ बनाएर भाडामा लगाएर उहाँहरूले मनग्गे आम्दानी गरिराख्नु भएको छ। यो ठ्याक्क घन्टाघरदेखि पछाडिपट्टिको। आदरणीय दर्शक महानुभावहरू, मैले यो दृश्य त तपाईँलाई देखाउनुको मुख्य कारण चाहिँ यो माथि देखिराख्नु भएको छ एउटा संरचना। यहाँनिर धरानमा सबैभन्दा, यो विजयपुर क्षेत्रमा पर्छ, यो धरानमा सबैभन्दा पहिलो भनौँ यो आउटडोरमा ढुङ्गाको सोलिड रकबाट चाहिँ बनिएको एउटा बुद्धको प्रतिमा छ यहाँनिर। यहाँ देखिराख्नु भएको छ माथि यहाँनिर अलिकति ब्लर आइरहेछ यो जुम गरेको, म्याक्सिमम् जुमले गर्दाखेरि। यहाँ देखिराख्नु भएको छ दर्शक महानुभाव, यहाँ यसरी यो माथि बौद्ध विहार छ त्यहाँनिर सेतो देखिरहेको संरचना। यो विजयपुर क्षेत्रमा यसरी बुद्धको ढुङ्गाको मूर्ति प्रतिमा बनाएर यहाँ राखिएको छ। यो पर्यटकहरूको जानकारीको लागि मैले यो गरेँ। अधिकांश संस्कृति पार्क मात्रै जानुहुन्छ अथवा बुढासुब्बा दन्तकाली पिण्डेश्वरी जानुहुन्छ भने यहाँनिर पनि छ। विशेष गरी बुद्धिस्ट धर्मावलम्बीहरूको लागि यो ठाउँमा गएर तपाईँहरूले आफ्नो श्रद्धा पूजाहरू गर्न सक्नुहुनेछ यो ठाउँमा। त भने सुम्या पारवाङ प्रतिमा निर्माणको लागि तयार गरिँदै गरेको डाँडो, चिन्डे डाँडो, यहाँ अहिले हुस्सुले छेकेको छ, बादलले छेकेको छ भने यो धरानबाट उत्तर पश्चिम क्षेत्रमा पर्छ यो चाहिँ। भने यो देखेको भित्रको यो चाहिँ घन्टाघर कम्पाउन्ड। विगतमा यहाँ पनि फेन्सी सपै थियो, यहाँ सबै फेन्सी सप थियो, यहाँ छाप्री लाइन भन्थ्यो यसलाई। यहाँ बसेर थुप्रै पटक खाजा खाएको हाम्रो पुरानो एउटा सम्झनाहरू छ यहाँनिर। क्यारम बोर्डहरू खेलेको, तोङ्बाहरू खाएको होइन। विशेष गरी त्यो जमानामा चाहिँ विशेष गरी यहाँ जाँडहरू अनि तोङ्बाहरू, मदिराहरू धेरै बिक्री गरिन्थ्यो, त्यो पनि लोकल्ली मेड मदिराहरू। भने अहिले यसलाई पर्यटकीय क्षेत्र बनाइएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान आर्टिस्टिक यो रेडियो स्टेसनमा आइपुगेको छु। यहाँ रेडियो स्टेसनको यो निर्माणाधीन निर्माण भइरहेको यो Dharan bus park, smart bus park भनेर भनिएको थियो। र यो सबै क्षेत्र चाहिँ खासमा ठुलो क्षेत्र चाहिँ यहाँनिर यो बस पार्कको लागि भनेर लिइएको छ यहाँनिर। तर बस पार्क चाहिँ सीमित एरियामा बनाएर बाँकी चाहिँ खाली राखिएको छ।
यहाँ थुप्रै जमिनहरू देख्न सकिन्छ। र यसरी यहाँ यो बस पार्क अहिले विवाद नै छ। त्यो भएको कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ काम सम्पन्न भइसकेको छैन यो बस पार्क। विवाद किन भयो भन्ने विषयहरू निकै लामो छ, त्यो सबै अहिले भनेर साध्य छैन। तर यो गलत नियतको कारण, गलत नियतबाट उत्थान गरिएको, कन्सेप्ट बनाइएको, योजना बनाइएको कारणले गर्दाखेरि यो विवादित हुन पर्यो। नत्र भने सही तरिकाले सुरुवात गरेको भएदेखि सायद विवाद हुन्न थियो होला। र यो बाटो अहिले यहाँसम्म बनाइएछ, राम्रो ठिक छ, यो स्तरीय बाटो बनाएको छ यहाँसम्म। यहाँ देख्नुहोस्, निकै राम्रो बाटो बनेको छ, तर यो पनि अर्ध छ, यहाँसम्म बनाइएको छ। त्यो पर चोकसम्म पनि पुऱ्याइएको छैन। यहाँ ठ्याक्क परतिर एउटा धरानकै प्रतिष्ठित घरानाबाट सञ्चालित जुनियर पाइनियर्स स्कुल छ यहाँनिर, यो क्षेत्रकै पहिलो स्कुल भन्दा नि हुन्छ त्यो, त्यहाँसम्म पनि पुऱ्याइएको छैन। किन हो, बजेट अभावले हो अथवा के कारणले हो कि यहाँसम्म मात्रै टेन्डर हो कि? यो परको मेन हाइवेदेखि आउने बाटो यो लिङ्क रोड यो हो भने यहाँ देख्नुहोस्, यहाँनिर हाम्रो कमला दिदीको घर यहाँनिर। यो पहिला सबै यो जमिन थियो, व्यक्तिको जमिन थियो यहाँनिर। यो जमिनको व्यक्ति चाहिँ पछि बस पार्क बनाउनका लागि भनेर अधिग्रहण गरियो अथवा ल्यान्ड पुलिङ गरियो। ल्यान्ड पुलिङ गर्दाखेरि स्थानीयहरूको एउटा आरोप चाहिँ आयोजनाले स्थानीय जग्गावालाहरूसँग भन्दा पहिला बिचौलियाहरूसँग चाहिँ सम्पर्क भयो र बिचौलियाहरूले चाहिँ जग्गा कौडीको भावमा लिए, हामीलाई सूचनै नदिकन, र पछि आयोजनालाई चाहिँ जग्गा बेचे भन्ने र व्यापारीहरूको हातमा पर्यो जग्गा भन्ने उहाँहरूको एउटा आरोप हो। र त्यसरी एसपी भनेर एउटा प्लट राखिएको छ। त्यो एसपी भनेको चाहिँ आयोजनाको भनाइ चाहिँ सर्भिस प्लट भनेर भनिन्छ भने यहाँका जो पुराना यहाँ जग्गावाला जग्गाधनीहरूले चाहिँ त्यो चाहिँ सेल्स प्लट हो। यिनीहरूले चाहिँ हामीलाई झुक्काएर गुम्रामा राखेर त्यो बेच्नका लागि चाहिँ त्यो प्लट राखियो, आवश्यकताभन्दा बढी जग्गा लिइयो भन्ने छ। यदि त्यो हो भने त्यो सबै जग्गामा चाहिँ डिपिआर बनेर संरचना बनिनु पर्थ्यो भन्ने स्थानीयहरूको भनाइ हो, स्थानीय जग्गादाताको, जग्गावालाको। त्यही विषयमा विवाद हुँदाखेरि अहिले मुद्दा परेको छ र मुद्दाको सुनवाई भइसकेको छैन, हुँदैछ। तर धराने जनताहरूलाई 125 वर्ष पुग्दा पनि एउटा राम्रो सुविधा सम्पन्न बस टर्मिनल भवन नपाउनु दुःखद कुरो हो। किनकि 125 वर्ष भनेको सानो समय होइन, निकै ठुलो समय हो, लामो समय हो होइन। तर यत्रो समय बित्दा पनि धरानले किन स्तरीय बस टर्मिनल पाएनन् भन्ने कुरो महत्त्वपूर्ण विषय छन्। र यो विषयमा अघि मैले छोटो जानकारी गराइसकेको थिएँ र विविध कारणले गर्दाखेरि यो बस टर्मिनल भवन हस्तान्तरण गर्नका लागि अथवा प्रयोगमा ल्याउनका लागि मुस्किल भइरहेछ। भवन पुरानो भइसकेको छ, यहाँ देख्न छ लेउ लागेर अहिले नै कलरहरू गइसकेको छ कति ठाउँमा, भनेपछि पुरानो भइ हुन लागिसक्यो। तर अझैसम्म यो नगरले, धरान उपमहानगरपालिकाले यो प्रयोग गर्न सकेको छैन। यो यहाँ देख्ने राख्नु भएको छ यहाँ। र यो विवादित जग्गा तिर म अलिकति तपाईँहरूलाई म पुऱ्याउने छु। ठ्याक्कै यो तल्लोपट्टि रेडियो स्टेसन हो। यो रेडियो स्टेसनले यो पनि मुआब्जा दिएरै यो रेडियो स्टेसन बनाइएको यो ठाउँहरू। यो पहिला सबै व्यक्तिकै जमिन थियो, तर यो चाहिँ व्यक्तिहरूले नै त्यति बेला मुआब्जा पाएर मुआब्जा लिए र अहिले कम्पाउन्डिङ गरेर यो राज्यको एउटा भोलि पर्सि इन फ्युचरमा रेडियो नभए अरू केही गर्न सकिन्छ। तर यहाँ भने अझै विवाद सल्टिन सकेको छैन। यो पछाडिपट्टिको एक्जिट हुने यो रोड हो। खासमा चाहिँ बाहिर पार्किङको भित्र अन्डरग्राउन्ड पार्किङ पनि छ भने यो बाहिरी पार्किङ एरिया यो चाहिँ। यति राम्रो संरचना चाहिँ बनेको छ, तर यो म चाहिँ यसलाई स्मार्ट भन्दिनँ, किनकि अहिले स्मार्ट भनेको धेरै कुरोकोले स्मार्ट हुने हो। तर अहिले भने यो अहिले नै यसलाई स्मार्ट भनिहाल्ने खालको बनेको छैन, किनकि यहाँ अहिले इभीको जमाना छ। अहिले इभीको लागि यहाँ खासै केही गरेको छैन, त्यो डिपिआरमा पनि रहेन रहेछ। जस्तो इभी चार्जिङ स्टेसनहरू बाहिरै हुनुपर्ने होइन, त्यस्तो अहिलेसम्म देखिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई स्मार्ट भन्दा पनि normally bus park, bus station होइन, बस टर्मिनल मात्रै भन्दा उत्तम हुन्छ होला। यहाँदेखि चाहिँ यहीँ यो संरचना यहाँसम्म मात्रै बनाइएको छ, यहाँबाट उता बनाइएको छैन। यो खासमा चाहिँ यसको सिधा यो परेसम्म हो, यो कम्पाउन्डले जहाँसम्म भ्याएको छ त्यसको स्ट्रेट परसम्म हो रहेछ खासमा। तर यो मुआब्जा नदिएको भन्ने स्थानीयको भनाइ छ। त्यो भएको कारणले यो मुद्दा परेको कारणले गर्दाखेरि त्यहाँ आयोजनाले काम गर्न सकेको छैन। निकै ठुलो क्षेत्रफल अझै बाँकी छ बनाउनलाई, तर यो टेन्डर त यो सबैको लागेको हो, तर अहिले यो सबै काम गर्न सकेको छैन। कारण चाहिँ नियतको कारणले गर्दा हो। त्यति बेला जुन हिसाबको जुन नियतले गरियो त्यो एकदम सरासर गलत थियो। हरेक कुरो पारदर्शिता हुनुपर्थ्यो, जनताको सूचनाको हकबाट वञ्चित गर्नुहुन्न थियो। के बनिने हो त्यो खासमा त्यति बेला नै निक्योल गर्नु पर्थ्यो अथवा सार्वजनिक गरेर जग्गावाला स्थानीय जग्गाबाट चाहिँ अधिग्रहण गर्नुपर्ने थियो। त्यसो नगरिएको कारणले गर्दाखेरि साँच्चै नै व्यापारीहरूले पहिला जग्गा किनेको कारणले गर्दाखेरि यो समस्या हो। किनभने समस्या यदि हुनु थियो भने तल रेडियो स्टेसन पनि हुनुपर्ने, त्यो रेडियो स्टेसनमा कुनै समस्या भएन। त्यति बेला उहाँले सर मुआब्जा लिएर जग्गा छोडिदिनु भयो, रेडियो स्टेसन बन्यो, लामो समय सुविधा दियो। र यसरी 125 वर्षसम्म पनि धरानले यस्ता मुख्य मुख्य संरचनाहरू विकासको एउटा अनुभूत गर्ने सेवाहरू चाहिँ खासै भएन। एउटा हस्पिटल बन्यो, त्यो पनि व्यापक राजनीतिकरणले गर्दाखेरि आज छ कि भोलि छ। हिजोको न्युजमा सुनेको थिएँ 1 अर्ब 25 करोड घाटामा छ अरे। भनेपछि त्यो घाटामा कसरी गयो भन्ने त्यहाँ धेरै कुरोहरू छन्। र यी एउटा बस पार्क बनिँदै गरेको ठुलो आशा हामीलाई होइन, भानुचोकको त्यो एकदम अस्तव्यस्तबाट चाहिँ मुक्त हुन्छ धरानले, धरानमा आउने पर्यटकहरूलाई सहज हुन्छ भनेर ठुलो आशा गरिएको ठाउँ अझै पनि यो मुद्दाको कारणले गर्दाखेरि यसले हामीले सुविधा लिन पाइरहेका छैनौँ। भविष्यमा यस्ता समस्याहरू नहोस् भन्नका लागि हिजो गरेका गल्तीहरूबाट सिक्नुपर्छ र अब आउने नेतृत्वहरूले यस्ता कुरोमा गम्भीर भएर सोच्नुपर्ने हुन्छ। आफ्नालाई मात्र हेर्ने होइन, हरेक सबैलाई हेर्नुपर्छ। सबै जग्गा, मुख्यतः जग्गादाताहरूलाई खुसी बनाएर लिनुपर्छ भन्ने नै हो। जबरजस्ती लिनुहुन्न, जनताको प्रपर्टी मनाएर खुसी बनाएर लिएको खण्डमा यस्ता अवरोधहरू पक्कै पनि हुने छैन। तर अधिकांश आयोजनाहरूमा त्रुटि छ, नीतिगत छ, नियत छ, धेरै कारणले गर्दाखेरि समयमै सम्पन्न नहुनुको कारण चाहिँ त्यो हो। त्यसो भएको हुनाले त्यस्ता कुरोमा राज्यले, शासकले सधैँ यस्तो बुद्धिमत्तापूर्ण तरिकाले, न्यायपूर्ण तरिकाले गर्नुपर्छ भन्न चाहन्छु म। र कहाँबाट हेरिराख्नुपर्छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष धरान अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।